देखिसक्नुभयो होला भिडियोमा मैले यो के को भिडियो बनाउँदैछु भनेर। अफकोर्स यो भिडियो चाहिँ आज मैले बच्चाहरूको सर्बोत्तम लिटो मैले चाहिँ घरमा कसरी बनाउँछु भनेर चाहिँ आज हजुरसँग सेयर गर्दैछु। हजुरहरूले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ कि मैले एकदम क्लियरली देखाइरहेको छु हैन, के के मैले लिटोको लागि लिएको छु। यो सबै मेरो घरमै भएको कुराहरू मैले एड गरेको छु। बाहिरको कुरा भनेर चाहिँ किनेर ल्याएको केही छैन। म घरमा गेडागुडीहरू खाइरहन्छु नि त, अनि मेरो घरमा जे जे गेडागुडी छ मैले त्यही त्यही एड गरेको छु। अब मैले चाहिँ जुन फोहोर भएको, अलि फोहोर फोहोर भएको गेडागुडीहरूलाई चाहिँ मैले धोएर मजाले घाममा सुकाएँ। अब यसलाई चाहिँ अब म भुट्न जाँदैछु। भुट्नको लागि चाहिँ मैले हेर्नु त दाउराहरू अनि इँटाहरू पनि तयार पारिसकेँ। चाहिँ मैले चाहिँ हाँडीमा भुट्न जाँदैछु। हाँडीमा भुटेको एकदम राम्रो हुन्छ नि त, अनि त्यही भएर मलाई चाहिँ कस्तो दाउरामा भुट्न मन लाग्यो। अनि मैले यहाँ चुलो रेडी बनाइसकेँ। अनि मेरो नानी आएर थचक्क बसिरहेकी छिन्। अब मैले यसलाई मजाले आगो पनि बालिसकेँ। अब म यसमा हाँडी राखेर अब यसलाई एकछिन तात्न छोडिदिन्छु। अनि मलाई चाहिँ कस्तो भोक लाग्यो, अनि त्यही भएर म चाहिँ चिउरा दालमोट चपाउँदै हैन, अनि कसौडी के अरे कसौडी रे हाँडी तताउँदैछु। अनि मेरो नानीले चाहिँ बिचबिचमा आएर मलाई चाहिँ लास्टै डिस्टर्ब गरिरहेकी थिइन् हैन, एकदमै छुकछुके छन्, एक ठाउँमा चुप लाएर बस्न सक्दिनन्। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले एकदम सर्ट सर्ट भिडियो हैन, एकदम भिडियोहरू काटेर बनाइरहेको छु हैन, भिडियो लामो हुन्छ भनेर चाहिँ। भिडियो बनाएर राखेको पनि धेरै भइसकेछ हेर्नु न। अब जाडो महिनामा बनाएको भिडियो गर्मी महिनामा मैले यो भिडियो पोस्ट गर्दैछु है, के गर्नु मेरो दुख्रा पनि यस्तै छ। अनि मैले सबै गेडागुडीहरू चाहिँ पालै पालो गरेर चाहिँ भुटेर चाहिँ नि सबै एउटा भाँडामा चाहिँ जम्मा गरेँ, एउटा के भन्छ बाटामा जम्मा गरेँ। त्यसपछि मैले यसलाई चाहिँ मिलमा लगेर पिसेँ मजाले। अनि यसरी छानेँ, छानेर चाहिँ मैले यसलाई चाहिँ त्यो कोकको बोतल, फ्यान्टाको बोतल हुन्छ नि, त्यसमा स्टोर गरेँ कि त्यसमा मजाले एयर टाइट कन्टेनर जस्तै त्यसले काम गर्छ। अनि त्यसमा राखेँ है। मैले यसरी बनाएँ सर्बोत्तम लिटो आफ्नो बच्चाको लागि। तपाईँहरू पनि बनाएर बच्चालाई खुवाउनु है त। Thank you so much, bye.
Thank you for watching.